What's up beautiful people, this is Robin and welcome back to my channel. So आज चाहिँ हामी कहाँ जाने भन्दाखेरि मुस्ताङको लागि निस्केको हो। अहिले एराउन्ड 12 भइसक्यो। म चाहिँ पोखरा गएर बस्छु। अनि उता सुरज दाई र सुनिल ब्रो चाहिँ भोलि बिहान आउँछ सिधै। अनि भोलि हामी बेनीमा गएर बस्छौँ। अनि काठमाडौँबाट चाहिँ म आज सोलो राइड हुँदैछ पोखरासम्मको। हाइवेमा ओभरटेक गर्नै डर लाग्छ टिप्परहरूलाई, त्यही भएर म चाहिँ बिस्तारै जाने भनेर। मेरो एस्टिमेट भनेर चाहिँ एराउन्ड 5 to 6 our छ पोखरासम्मलाई टाइम। सो गाइज, अहिले चाहिँ म कलङ्की आइसकेँ है। सो गाइज, यो कलङ्कीको बाटो म धेरै खिच्दिनँ है, म सिधै यो थानकोट सानकोट कटेपछि है त्यहाँबाट खिच्छु है। सो गाइज, अहिले चाहिँ हामी नागढुङ्गा आइपुग्यो है। काठमाडौँ बाहिरबाट आउने गाडीहरू सब यहीँ चेकिङ हुन्छ नागढुङ्गामा। अनि काठमाडौँ बाहिर जाने गाडीहरू चाहिँ वहाँ चेकपोस्टमा चेकिङ हुने हो। गाइज, हामी नागढुङ्गा पनि कट्यो। अब यहाँको नागबेली ओह्रालो बिस्तारै जानुपर्छ। यहाँ त पुरा ट्रेन जस्तै गरेर आएको छ त, बिस्तारै छिक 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 गर्दै। यो अगाडिको बसमा खतरा लेखेको रहेछ, भर्खर नोटिस गरेको मैले। Earth is stage, life is drama, we are actor and God is director. वाह वाह वाह, जसले लेखे नि यो खतरै हो कि जे हो नि दिमाग चाहिँ। गाइज, यहाँ राइटमा चाहिँ यो टनेल बनिरहेको है, यो सिधै नागढुङ्गातिर निस्किन्छ यो टनेल। अनि यो टनेलमा चाहिँ टु व्हिलर्सलाई not allowed भन्ने सुनेको थिएँ मैले। बाटो खत्तम रहेछ त हौ यहाँतिर, धन्न धुलो चाहिँ नउड्ने पानी हालेको रहेछ। गाइज, के हो जाम छ त यस्तो, के कारणले जाम भयो? यो राइट लेन जाम भएको त थाहा पाएँ, त्यो एउटा गाडीले गरेर। यता चाहिँ कसले किन जाम भयो त? गाइज, त्यो लोरीलाई यता घुमेर ओभरटेक गरेको, जाम खुल्ला। यस्तरी गाडी आइसक्यो नि, हामीले कहाँ लग्ने त गाडी? ए यहाँ कोल्छामा छिरायो त हो नि हामीले बाइकहरू, ए डनहरू। अनि हामीले गाडी कहाँ लाग्ने, बाइक खाल्टोमा छिराउने? ल यमराज धरी ओभरटेक गरेर आउँछ त्यसरी। सो गाइज, यो ठाउँको नाम चाहिँ गल्छी हो है, महादेव बेसी भन्छ। यो ठाउँको नाम चाहिँ माधव बेसी है, माधव बेसी रे गाइज।
गाइज, मेरो वाटर बोतल चुड्डेर खस्यो, कुच्यो है। ल बिग्रेछ, खत्तम भयो, बर्बाद भयो। सो गाइज, मैले वाटर बोतललाई ब्यागमा राखेँ है। अब हामी फेरि अगाडि बढ्छौँ।
A few moments later.
So guys, यो होटलमा माछा र चिया खाएँ है, स्याउ पनि खाइदिएँ एउटा। मेरो चाहिँ ठ्याक्कै यहाँ आइपुग्ने बेलामा ब्याट्री सक्यो क्या, अनि के ब्याट्री चेन्ज गर्नु भनेर चेन्ज नगरिकन सिधै आइदिएको यहीँ। सो अहिले एक्ज्याक्ट टाइम पनि त्यही 2:10 2:15 जति भयो है। अब सिधै पोखरातिर लाग्छु होला म, मुगलिनमा रोक्दिनँ होला सायद, क्या खान रोक्नु र त्यहाँ। गाइज, एभेन्जर पनि भेटियो, एभेन्जर डह्रो राइडर जस्तो। Guys, tempo tempo. Guys, यो फेरि के को जाम हो यो? ए, यहाँ कुरिन्टार आइपुग्यो गाइज। यो मनोकामना है, ऊ माथि डाँडामा छ। हे भगवान् रक्षा गर्नु, राम्ररी गएर आउन पाऊँ। पोखरा 92 किलोमिटर गाइज, नारायणघाट बागलुङ रे। ल केही होला जस्तो छ है अब चाहिँ। सो गाइज, अब हामी छुट्टिन्छौँ। हामी सिधै गयो भने पोखरा हो बागलुङ, अब यहाँबाट लेफ्ट गयो भने चाहिँ नारायणघाट बुटोल चितवन। जस मेरो त्यस्तो धेरै स्पिड छैन, बिस्तारै चिलमा गइरहेको छु क्या म। म्याक्सिमम् स्पिड भने 80 हो, त्यो पनि ठाउँ ठाउँमा मात्र। सो गाइज, हामी मुगलिन आइपुग्यो है। म चाहिँ यहाँ रोक्दिनँ, अरू ठाउँतिरै रोक्छु। अब अहिले चाहिँ सिधै जान्छु म। ल गाइज, लास्ट टाइम हामी सिक्लेस जाँदा चाहिँ ऊ यहीँ बसेको थियो, यही ढुङ्गामा फोटोसोटो नि हानेको थियो। सर्ट ब्रेक लिएर गएको थियो हामी। आज नि ठ्याक्कै याद आएर। ओहो है, धन्न बिल बुक चाहिँ झिक्नु परेन। गाइज, गोर्खा पोखरा झन्डै हाने। यहाँबाट चाहिँ गोर्खा जान्छ राइट लिएको भए। अब हामी सिधै चाहिँ पोखरा जान्छौँ। त्यसो गरे कसो होला? ओए हे। गाइज, यो डनको गाडी हो क्या हो? नम्बर प्लेटै छैन त पछाडि, यस्तो नि हुन्छ? 66 किलोमिटर पोखरा। बन्दीपुर पनि यतैबाट जाने रहेछ, खै कति किलोमिटर हेर्नै पाइनँ मैले।
बन्दीपुर चाहिँ यहाँबाट हामी लेफ्ट लाग्नुपर्छ है।
A few moments later.
Guys, यो होटलमा एकछिन चिया खाएँ है, 15-20 मिनटको रेस्ट भयो। अब यहाँबाट दमौ, यहाँबाट पोखरा चाहिँ 40 किलोमिटर रे। मलाई त्यस्तै 1-1.5 घन्टा लाग्छ। सो गाइज, म चाहिँ चिलमा जाने भनेको थिएँ बिस्तारै, अनि मैले 6 आवरको टाइम एस्टिमेट गरेको थिएँ है। सेम ठ्याक्क पोखरा पुग्दा नि म 6 घन्टा नै लाग्ने भयो। मेरो स्पिड पनि त्यस्तो धेरै थिएन है, त्यही 60-70 हो। अनि कुनै कुनै एकदम स्ट्रेट बाटोमा मात्र 80-90 जान्थ्यो, नत्र त त्यही 60-70 हो। गाइज, पोखरा आइपुग्न लाग्यो है, जाम पनि बढ्न थालिसक्यो। ठट। तर काठमाडौँ जस्तो राइडरहरू चाहिँ रहेनछ है यहाँनिर। यत्रो बाटो आएँ, त्यस्तो कुदाउनेहरू अलि राइडर टाइपको कोही देखिएन। सो गाइज, यो चाहिँ पृथ्वी चोकको जाम होला है। स्काई ब्रिज बनाएको यहाँनिर पो रहेछ। यो चाहिँ कुन चाहिँ चोक हो मलाई पनि थाहा छैन गाइज। गाइज, अस्ति न हामी यतैतिर होटलमा बसेका थियौँ है। सो गाइज, यो चाहिँ मेरो रुम हो है। म अघि नै रुममा आएर फ्रेस सेस भइसकेँ। अब चाहिँ म एकछिन बाहिर यसो हावा खान जान लाग्यो। सो गाइज, म बसेको होटल चाहिँ यही हो है। अब म यसो बाहिर हावा खान निस्किन्छु अनि खानासाना हेरौँ के हुन्छ। BR 46 sport रे गाइज। पहिला पहिलाको जस्तो त्यस्तो चहलपहलै छैन। मान्छे साइक्लिङ गर्दैछ है यति राति। खै गाइज, लेक साइड त पहिलाको पालिभन्दा अलि क्राउडेड छ, तर त्यस्तो चाहिँ छैन है। अलि म्युजिकल इन्भाइरोमेन्ट खै केही डङडङ डुङडुङ केही सुन्दैन त। पहिला पहिला हेर्दा कस्तो सुन्थ्यो। गाइज, यस्तै हो पसल। सेन्टर पोइन्ट लेक साइड रे। तर पोखरा आएपछि कसैलाई पनि जाडो हुँदैन, केटालाई बाहेक।
A few moments later.
Guys, अब यहाँ मैले के खाएँ भन्दा मोमो खाएँ, कफी खाएँ है। अब चाहिँ म रुमतिर जान्छु, एकदम थकित फिल भइसक्यो। यही भइहाल्यो। मेरो बाइक यहीँ अगाडि छ पार्क गरेको।
है, यही हो यहाँको लाइट सेन्सरवाला हो। मान्छे भएन भने आफै बन्द हुन्छ, मान्छे भयो भने आफै अन हुन्छ। र मेरो रुम चाहिँ फर्स्ट फ्लोरमा छ।
302 मेरो रुम।
सो गाइस, आजको लागि भ्लग यही इन्ड गर्दै सायोनारा।